निजी क्षेत्र, बिजनेस कम्युनिटीलाई रेस्पेक्ट गर्न जान्नुपर्छ राज्यले। यो निजी क्षेत्र र बिजनेस कम्युनिटी भनेको चाहिँ यिनीहरू माफिया हुन् भन्ने एलिगेसन, यिनीहरू फटा हुन् भन्ने एलिगेसन्सबाट, त्यो पर्सेप्सनबाट बाहिर निस्कनुपर्छ। किनभने बाहिर पढेर आएका, बाहिर गएकाहरू त यहाँ आएर त सरकारी जागिर खोज्दैनन्, उनीहरू त इनोभेटर्सहरू हुन्, उनीहरू त केही न केही चेन्ज गर्न खोज्छन् भन्ने त्यो डेभलपमेन्ट प्रोसेसमा उहाँहरूलाई बोलाउनको लागि रेड कार्पेट ओछ्याइदिने र हरेक ठाउँमा त्यस्ता खालका कुराहरू गर्ने र अर्को हाम्रा एजुकेसन स्ट्यान्डर्डहरू फरक बनाउने। यतिखेर छिमेकी देश नरेन्द्र मोदीले 500 टप युनिभर्सिटीहरूलाई ल आओ, इन्डियामा आओ र आफ्नो चाहिँ कलेज खोल, युनिभर्सिटीको चाहिँ यहाँनिर आउटलेट राख भन्ने खालको कुराहरूमा उहाँ प्रोसेसमा गइसक्नु भएको छ भने नेपाल हामी अझै पनि त्यही परिकल्पना गर्ने, त्रिभुवन युनिभर्सिटी बाहेक अरू युनिभर्सिटीलाई हामीले नगर्ने, स्ट्यानफोर्ड आओस् कि एमआइटी आओस् कि कुनै पनि आओस्, अक्सफोर्ड आओस्, हामीलाई मतलब छैन भनेर हामी बस्न पाइँदैन।
पाइँदैन।
संसारका धेरै युनिभर्सिटी।